हेलो नमस्कार सबैजनालाई। नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। बिहिबारबाट रिलिजमा आएको चलचित्र आउटल दफा 219 ले दर्शकको सुखद प्रतिक्रिया पाएको छ। बिहिबार दिनभर काठमाडौँका विभिन्न हलमा पुगेका फिल्मका कलाकारहरूले दर्शकहरूसँग साक्षात्कार गरे। फिल्मका मुख्य नायक सुशील श्रेष्ठ, निर्माता अमित अग्रहरी, निर्देशक विक्की महर्जन र सम्पादक साहिल खान दिनभर हलमा पुगेका थिए। फिल्म हेर्नका लागि युवा पुस्ताका दर्शकहरूको चाप हलमा बढी देखिएको थियो। फिल्म हेरेपछि अधिकांश दर्शकले यसको एक्सनको खुलेर तारिफ गरे। फिल्म हेरेर निस्किएकी एक युवतीले नायक सुशील श्रेष्ठको कामको तारिफ गर्दै भनिन्, सायद यस्तो एक्सन नेपालमा अहिलेसम्म बनेकै थिएन होला। यस्तो फिल्म आएपछि हामीले बलिउड र साउथको फिल्म पनि हेर्नु पर्दैन। कथावस्तु पनि राम्रो छ। काठमाडौँ बाहिरका दर्शकहरूले पनि फिल्म हेरेर उत्कृष्ट प्रतिक्रिया दिएका छन्। फिल्मको कथावस्तुले महिलाको कथा उठाएको छ, साथमा फिल्मको सस्पेन्स पाटो पनि गजब छ। फिल्म हेर्न हल पुगेका कलाकार गजित विष्टले भने सुरुवातको 10 मिनट फिल्म केही स्लो छ, त्यसपछि फिल्मले आफ्नो पकड मजबुत तरिकाले जमाएको छ। एक्सन त गजब नै छ। एक्सन मन पराउने दर्शकका लागि यो फिल्म विशेष हुन सक्छ। दर्शकले उत्कृष्ट प्रतिक्रिया दिएपछि नायक सुशील श्रेष्ठ पनि उत्साहित देखिएका छन्। उनले भने, मैले 4 वर्ष एउटा उत्कृष्ट फिल्ममा काम गर्छु भनेर नै अफर आएका थुप्रै फिल्म छाडेको हुँ। आज दर्शकहरूले दिनुभएको मायाले उत्साहित छु। फिल्मका निर्देशक विक्की महर्जनले पनि 2 वर्ष लगाएर आफूले गरेको मेहनतमा दर्शकहरूले साथ दिएकोमा खुसी व्यक्त गरे। आगामी चैत 1 गतेबाट प्रदर्शनको तयारी रहेको चलचित्र राजागञ्ज अन्ततः सेन्सर पास भएको छ। सोमबार सेन्सर बोर्डले केही दृश्य र शब्दमा आपत्ति जनाउँदै प्रदर्शन अनुमति नदिएपछि बुधबार दिउँसो निर्माता पुनः सेन्सरका लागि पुगेका थिए। बोर्डले राखेका सबै शर्तहरू मान्न तयार भएपछि फिल्म सबै उमेरका दर्शकहरूले हेर्न मिल्ने गरी युनिभर्सल सर्टिफिकेट प्राप्त गरेको छ। बोर्डले 2072 सालमा एमालेको अध्यक्षको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान सभाबाट बाहिरिने दलहरूलाई झरेको आँपको संज्ञा दिएको दृश्य फिल्ममा समेटिएकोमा आपत्ति जनाउँदै सच्याएर ल्याउन वा प्रधानमन्त्री कार्यालयबाट अनुमति सहितको पत्र लिएर आउन निर्देशन दिएको थियो। अन्य केही शब्दमा पनि बोर्डले आपत्ति जनाएको थियो। अब फिल्ममा प्रधानमन्त्रीको भाषण हटाइएको र अन्य केही शब्दमा म्युट गरिने जनाइएको छ। सेन्सर पास नभएसम्म देशभित्र फिल्म प्रदर्शन गर्न नपाइने व्यवस्था छ। तर राजागञ्जको सेन्सर नहुँदै बिर्तामोड, इटहरी, चितवन जस्ता सहरहरूमा प्रिमियर गरिएको थियो। फिल्मको काठमाडौँ प्रिमियर बुधबार राखिएको छ। फिल्मको सेन्सर रोकिँदा प्रिमियर र प्रदर्शन दुवै अन्यलमा बनेको थियो। अब सेन्सर पास भइसकेकाले फिल्मलाई प्रदर्शन गर्न कुनै रोकावट छैन। दीपक रौनिया निर्देशित फिल्ममा आशा मगराती, दयाह्याङ राई, रिचा शर्मा, पशुपति राई, विजय बराल, गौमाया गुरुङ लगायतको अभिनय रहेको छ। फिल्मले अपहरणमा परेका संसद र विद्यालयकी प्रधानाध्यापकका छोरालाई मुक्त गराउन प्रहरीले चालेको खोजीको अपरेसनको कथा भन्छ। गायनबाट फिल्म अभिनयमा आएका अपवादले मात्र सफलता हासिल गरेका छन्। त्यसमा प्रकाश सपुत पनि पर्छन्। उनले डेब्यू फिल्म परदेशी 2 बाटै सफलताको स्वाद चाख्न पाए। दोस्रो फिल्म पूर्णबहादुरको सारङ्गीले त इतिहास नै रचिदियो। लगातारको सफलतापछि यतिबेला उनलाई फिल्मको अफरको ओहिरो लागेको छ र उनले एकपछि अर्को फिल्ममा काम पनि गरिरहेका छन्। गत पुसमा आफू निर्देशित चलचित्र बसन्तको छायाङ्कन भ्याएपछि प्रकाशले दुई चलचित्र सोल्टिनी र हरिबहादुरको जुत्तामा काम गरे। यो बीचमा उनले नयाँ फिल्मको रूपमा माइतीघर सम्झौता गर्दै 2082 सालसम्मको लागि यो फिल्म अन्तिम रहेको घोषणा गरेका थिए। अर्थात् 2082 सम्म अरू कुनै चलचित्रमा आबद्ध नहुने उनको अडान थियो, तर उनी आफ्नै बोलीमा टिक्न असफल भएका छन्। यसैसाथ प्रकाशले 2082 सालमा काम गर्ने गरी नयाँ फिल्म परालको आगो सम्झौता गरेका छन्। निर्माण कम्पनी हरिओम सिनेमेकर्सले बिहिबार फिल्मको मुख्य भूमिकामा उनलाई अनुबन्ध गरेको जानकारी गराएको हो। निर्माता सुशील पोखरेलका अनुसार उनी फिल्मका प्रमुख दुई पात्र मध्ये एक हुन्। यसअघि फिल्ममा अभिनेता जितु नेपाल र अभिनेत्री सुहाना थापा भित्रिसकेका छन्। लक्ष्मण सुनारको निर्देशन रहने यो फिल्म गुरुप्रसाद मैनालीद्वारा लिखित परालको आगो कथामाथि आधारित भएर बन्न लागेको हो। उक्त कथामा श्रीमान श्रीमती चामे र गौँथलीको झैझगडालाई प्रस्तुत गरिएको छ। चलचित्रलाई 2082 सालमा प्रदर्शन गरिनेछ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद। जय नेपाल।